केन्द्रीय प्रचार प्रसार सचिव मणिबाबु लिम्बूज्यू, विशेष अतिथिज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रदेश सभाका पदाधिकारीज्यूहरू लगायत विभिन्न जिल्लाबाट आउनुभएका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु।
15,000 भन्दा फेरि खाँदो। ल ल।
जय मङ्गोल। आज एउटा दुःखको दिन पनि हो, किनभने नेपालका लागि, नेपालका मूलवासी मङ्गोलहरूको अस्तित्वलाई जगाउनको निमित्त जन्मिनु भएको व्यक्ति आजको दिन बित्नु भएको पनि 6 वर्ष भइसकेको छ।
नागारे खाँदो मगाइ फाम मोल दिने। ल।
हिजोको दिनमा हामी साँच्चीकै पशु जस्तै थियौँ। आफ्नो अधिकार के हो, अस्तित्व के हो, केही पनि चिन्न नसक्ने अवस्थामा आजभन्दा 33-34 वर्ष अगाडि अझै आफ्नो व्यक्तिगत तर्फबाट धेरै वर्ष सङ्घर्ष गरेर, योगदान गरेर अथवा आफ्नो व्यक्तिगत जीवनलाई एउटा खुकुरीको धारमा राखेर जुन किसिमको सङ्घर्ष गर्नुभयो, त्यसैको फलस्वरूप आज हामीले आफूले आफूलाई मान्छे भन्न पाएका छौँ, मङ्गोल भनेर गर्व गर्न सक्ने अवस्था भएका छौँ। यो योगदानको कारणले गर्दा, यही सङ्घर्षको कारणले गर्दा यो देशका मूलवासी मङ्गोलहरू पनि आज राजनीतिक रूपमा चेतनशील भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने क्रमहरू बढ्दो मात्रामा छ। त्यति मात्रै नभएर हामीले के सोच्नु पर्दछ भन्दा आजभन्दा साँच्चीकै त्यो पञ्चायत कालमा अथवा त्यो राजाको शासन अथवा राजतन्त्रात्मक व्यवस्था हुने बेलामा युग पुरुष अब डाक्टर गोपाल गुरुङज्यूले लड्नुभयो। कसरी लड्नुभयो होला? गत जुन आजभन्दा केही दिन अगाडि, महिना पनि बितेको छैन, जुन स्थानीय तहको चुनाव हामीले लड्यौँ, धेरैजना उम्मेदवार साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि धेरै चुनौतीहरूसँग खेल्नुभयो होला, लड्नुभयो होला। यो चुनौती आउन त हामीलाई यति गाह्रो लाग्छ भने हिजोको दिनमा राजतन्त्रात्मक व्यवस्था हुने बेलामा एक्लै, आज त हामी धेरैजना आबद्ध भइसकेका छौँ, हामी धेरैजना छौँ। हिजोको दिनमा त डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, तैपनि उहाँ नडराइकन नहडबडिकन निर्भीक र निडर भएर जुन शासन सत्तामा रहेका बाहुन क्षेत्रीयहरूसँग उहाँ लडिरहनुभयो, निरन्तर लडिरहनु भएकै कारणले गर्दा आज उहाँको देनको कारणले गर्दा आज सम्पूर्ण यो देशका मूलवासी मङ्गोलहरू एक आपसमा राजनीतिक रूपमा चेतनशील भएर, जमघाटभेट भएर यो देशको शासन सत्तामा बसेर यो देशको मालिक बन्नको निमित्त आँट गर्न सक्ने साहस पनि यति बेला बटुलिसकेको छ। साँच्चै नै विश्वभरि नै महान व्यक्तित्वहरू कमै मात्र जन्मिन्छ, तर मान्छे जन्मेपछि अवश्य एक दिन मर्नै पर्छ, त्यो प्रकृतिको नियम नै हो। तैपनि महान व्यक्तिहरू उहाँहरूको भौतिक शरीर मरेर गए पनि विचार र दर्शनहरू कहिले पनि मर्दैन। त्यसै अनुरूप नै नेपालका मूलवासी मङ्गोलहरूको निमित्त लड्नुहुने महान व्यक्तित्व, महामानवकै रूपमा हामीले उहाँलाई लिने गरेका छौँ। उहाँको विचार र दर्शन पनि आज दिन दुई गुणा रात चौगुना गरेर आज बढ्दै गइरहेको छ। उहाँको महान दर्शनहरू अहिले फैलिँदै गएका कारणले यो देशमा रहेका शासन सत्तामा बसेका बाहुन क्षेत्रीहरूको मुटु चर्किसकेको अवस्था छ। यो गत गएको स्थानीय तहको चुनावमा हाम्रो गणितीय नतिजा नआए तापनि हाम्रो सैद्धान्तिक नतिजा आइसकेको छ। त्यसको कारणले बाहुन क्षेत्रीहरू जो सत्तामा बसेका छन् उनीहरू तर्सिसकेको अवस्था छ। त्यही भएर हामी जुन नतिजा आएको छ यसलाई अझै बढाउने हिसाबले आगामी चुनावमा जुन हामीले पाठ अहिले सिकेको छ, यो पाठबाट सिकेर अझै अर्को चुनावमा यिनीहरूले गरेको विभिन्न किसिमको षड्यन्त्रहरूलाई हामीले चिरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। हामी कति पनि निरुत्साहित हुनुहुन्न, निराश हुनुहुँदैन। हामी अझै अगाडि बढ्नलाई साहसी हुनुपर्छ, अझै हामी अगाडि बढ्नको निमित्त तयारी अवस्थामा बस्नुपर्छ। अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभएको थियो, हामी सङ्गठन विस्तारकै क्रममा थियौँ, तर चुनाव आइहाल्यो। त्यसकारणले।
तयारी गर्नुपर्ने थियो, हामीले त्यो गर्न सकेनौँ, त्यो हाम्रो पनि कमजोरी हो। तर त्योभन्दा पनि यो स्थानीय तहको चुनावले हाम्रो सङ्गठनलाई एउटा चिनाउने काम पनि भएको छ। सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन पनि एउटा नेपालको एउटा राजनीतिक दल रहेछ है, एउटा वैकल्पिक शक्ति रहेछ है भन्ने कुराहरू धेरै जनताहरूले बुझ्ने अवसर पनि मिलेको छ। त्यस कारणले पनि आज मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यूको छैठौँ स्मृति सभा अथवा उहाँ 2016 जुन 10 को दिन बित्नु भएको थियो। उहाँ बितिसकेपछि पनि मङ्गोल नेसनल अर्गनाइजेसनका साहसी योद्धाहरूले उहाँको दर्शनलाई बचाउँदै ल्याउनु भयो र आज हामी पनि यो ठाउँमा उभिनको लागि सजिलो भएको छ। साँच्चै नै उहाँ बितिसकेपछि विभिन्न षड्यन्त्रहरू भएको थियो, शत्रुहरूले धेरै आक्रमण गर्न खोजेको थियो, तर पनि हाम्रो साहसी योद्धाहरू, मङ्गोल योद्धाहरू अथवा नेताजीहरूले जुन किसिमको सङ्घर्ष गर्नुभयो मङ्गोल दर्शन बचाउनको निमित्त अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त जस्तो किसिमको सङ्घर्ष आइपरे पनि सङ्घर्ष गर्नुभएको थियो र आज हामी अझै मङ्गोल नेसनल अर्गनाइजेसनलाई बढाउनको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै अगाडि बढाउँदै यो देशको शासन सत्तामा पनि एउटा राष्ट्रिय दलको रूपमा चिनाउनको निमित्त हामी अझै सङ्घर्ष गरिरहेका छौँ। साँच्चीकै मङ्गोल नेसनल अर्गनाइजेसनको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यूलाई हामी जति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छौँ अथवा मङ्गोल दर्शन चाहिँ हाम्रो मन मस्तिष्कमा छिर्ने बित्तिकै हामीले हरेक दिन हरेक पल हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई सम्झिरहन्छौँ। किनभने उहाँको योगदानको कारणले गर्दा समस्त, अघि नै भन्नुभयो जस्तै समस्त नेपालीहरूको लागि उहाँको जुन दर्शन समस्त नेपालीको हितमा छ। साँच्चीकै नेपाल बनाउनको निमित्त मङ्गोल दर्शनले मात्र यो देश बन्नेवाला छ। त्यति मात्र नभएर यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनको निमित्त पनि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले नै सुरुवात गर्नुभएको थियो। तर यो कूटनीतिक भाषालाई नबुझेको कारणले अहिले अघि नै भन्नुभयो जस्तै माओवादीले ल्यायो, कसले ल्यायो, के कसले ल्यायो भन्ने कुराहरू आउँछन्, तर वास्तविक कुराहरू बिस्तारै थाहा हुन्छ, सत्य कुराहरू चाँडै चाहिँ थाहा हुँदैन, बिस्तारै त्यो वास्तविक कुराहरू थाहा हुन्छ नै हुन्छ। झुटो कुरा लुकेर धेरै तक्दैन, लुकाएर लुक्दैन, सत्य कुरा र अवश्य पनि एक दिन त्यो सत्य साबित भएरै जान्छ। त्यही अनुरूपले जुन किसिमको उहाँको योगदानको सहयोग गरेर चाहिँ तन मन धनले जसरी सकिन्छ त्यसरी नै हामी अगाडि बढेको खण्डमा साँच्चीकै यो देशलाई मङ्गलमय बनाउन सकिन्छ। लोकतान्त्रिक मुलुक साँच्चीकै बनाउनको निमित्त हामीले त्यो आफ्नो जिम्मेवारीहरू पुरा गर्न सक्नुपर्छ। समयको पनि पाबन्दी छ, धेरैजना अतिथिहरू हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी महानुभावलाई म के अनुरोध गर्न चाहन्छु भन्दा गत जुन वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहमा हाम्रो गर्वित नतिजाहरू हामीले हासिल गर्न सकेन होला सोचे जति, तर पनि हामी एक रत्ती पनि निराश नभइकन हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ। अझै सकारात्मक सोचहरू लिएर हामी अगाडि बढेको खण्डमा आगामी चुनावको नतिजा, सकारात्मक नतिजा हाम्रै हातमा छ। त्यस कारणले तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मङ्गोल लेप्चा अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई सधैँ हाम्रो आत्मा